हेलो एभ्रिवान, सो आज हामी यो 17 नम्बरको क्वेसन हेर्नेछौँ र क्विकली हेर्नेछौँ। सो हामीलाई क्वेसनमा टेन 28 होइन, अनि tan 72, tan 80, tan 28, tan 72 यसरी यो क्वेसन दिएको छ। अब यसमा हामीले कसरी प्रुभ गर्ने भन्दाखेरि यहाँ यसरी दिएको हुन्छ कि यो नम्बरहरू तिनीहरूलाई हामीले जोड्दाखेरि नि त्यो एङ्गलमा एक्सप्रेस गर्न सक्नुपर्छ। ओके, सो अब कसरी त्यो आइडिया लाग्छ भने नि, यहाँ भएको 28 र तपाईँले 72लाई जोड्यो भने 100 आउँछ। तर 100 चाहिँ अब कसरी 80सँग रिलेट हुन्छ भने 100 भनेको 180 माइनस 80 हो। डेफिनेटली 180 माइनस 80 हो 100 भनेको, यस not? So हामीले यहाँनिर चाहिँ के गर्न सक्छौँ भने जुन यो 100 छ, यसलाई चाहिँ tan 180 minus 80 भनेर टेनकै टर्ममा ल्याउन सक्छौँ। र त्यो पछि हामीले के गर्छौँ भन्दाखेरि क्रस मल्टिप्लाई गरेको छौँ यहाँ। ओके, इन्डिभिजुअल पहिला टेन इन्टु यो वानसँग गऱ्यो। ओके, त्यहाँदेखि यति आयो। त्यो पछि फेरि यही टेन माइनस टेन 80ले नै यो दुईवटा टर्म भएकोमा मल्टिप्लाई गर्यो। ओके, त्यो पछि हामीले टेन 28, 72 र 80 अझै एउटा थपियो यहाँनिर र यो टर्म निस्क्यो मल्टिप्लाई गरेर। त्यो पछि अब हामीले यहाँनिर के गरेको छौँ भन्दाखेरि जुन यो हाम्रो माइनस टेन 80 छ, यसलाई उतापट्टि लगेर हामीले यहाँ प्लस टेन 80 बनाएको छौँ। ओके, सो त्यो गरिसकेपछि चाहिँ हामीले हाम्रो क्वेसन्सलाई यसरी सल्भ गर्छौँ। सो यसरी हामीले क्विकली गर्न सक्दो रहेछ। सो नेक्स्ट टाइम अनवर्ड्स म भिडियो यसरी नै बनाउने छु होला। नेक्स्ट क्वेसन पनि हामीसँग त्यही प्याटर्नको छ लगभग। यहाँनिर हामीलाई tan 50, tan 60, tan 70 प्लसमा छ भने यहाँनिर त्यही नम्बरहरू प्रडक्टमा छ। यसलाई कसरी गर्ने भन्दाखेरि यहाँको प्याटर्न 50 plus 60 equals to 110, यतिलाई हामीले लेख्न सक्यौँ भने एगेन 110 भनेको 180 माइनस 70 गरेर हामी कतिमा एक्सप्रेस गर्न सक्छौँ? 70मा एक्सप्रेस गर्न सक्छौँ। किनकि हामीलाई थाहा छ tan 180 minus theta भनेको माइनस टेन थिटा हो। ओके, सो यो चाहिँ हामीले tan 180 minus theta छ भने यसलाई हामीले कति लेख्न सक्छौँ अरे? Tan theta. Okay, I am trying with this hand, so that's why minus पनि हुन्छ अरे अगाडि। Okay, it's look horrible, so let's rub it. So yeah, concept बुझ्नुभयो तपाईँले। त्यो पछि अब हामीले एगेन वान बाई वान मल्टिप्लाई गर्नुपर्ने भयो। यहाँनिर माइनस टेन 70ले यो वानलाई, एगेन माइनस टेन 70ले यो टर्मलाई पनि यसरी। त्यो पछि हामीले फर्स्ट टाइम गरेकोले योलाई लेखेको छौँ, ओके, यसलाई, एन्ड सेकेन्ड टाइममा यो यति मात्रै है, अप टु here. त्यो पछि हामीले अघिको यसरी नै यो माइनस टेन 70लाई उतापट्टि लगेको छौँ र प्लस टेन 70 बनाएको छौँ। यसरी हामीले यो क्वेसन गर्न सक्छौँ। क्वेसन चाहिँ हाम्रो tan A plus B plus C is equals to चाहिँ यति देखाउनु भनिरहेछ। ओके, सो कसरी गर्ने त यसलाई? यसलाई केही गर्नु पर्दैन, भेरी सिम्पल। यो ए प्लस बीलाई ए भनेर सम्झिनु र यो सीलाई चाहिँ बी भनेर सम्झिनु। त्यो पछि टेन ए प्लस बीको फर्मुलामा लगाइदिनु। टेन ए भन्दाखेरि यति भयो, tan B one minus tan A tan B भन्दा यति। सो त्यो पछि जस्ट यो माथिको टेन ए प्लस बी र यो टेन ए प्लस बीलाई एगेन खोलिदिनुहोस्। त्यो खोल्दा हामीले tan A plus B one minus tan A tan B तल पनि सेम पाएको छौँ र त्यसको छेउमा एउटा minus tan C as it is छँदैछ। ओके, यो कुरालाई लेख्दाखेरि नि प्रोसेसमा लेख्नु चाहिँ पहिला इक्वल टु ट्याक्कै लेखिन्छ होइन, त्यो पछि यो दुइटाको टेन ए प्लस बीको फर्मुलामा खोलिन्छ अनि यो टेन सीलाई लेखिन्छ। त्यो पछि बार तानिएला वान माइनस एगेन यसलाई खोल्नुहोस्, त्यो पछि टेन सी लेख्नुहोस्। यस्तो होइन कि यहाँबाट ऱ्यान्डमली लेखिरहेछ, एउटा प्रोसेस कसरी स्टेप अगाडि बढ्छ त त्यसलाई फलो गर्नु। ओके, त्यो पछि अब 1 minus tan A dot tan B dot tan C छ नि, त्यो र यहाँनिरको वानलाई मल्टिप्लाई एलसिएम लियो भने 1 minus tan A dot tan B LCM लियौँ। त्यो पछि अब योले यसलाई मल्टिप्लाई गर्छ, त्यसरी बुझ्दा पनि भयो। अदरवाइज एलसिएम लिएको जुन यसले छ, त्यसले उसको मुनि के छैन त, त्यसलाई मल्टिप्लाई गर्छ। त्यही भएर हामीले यहाँ कति निकाल्यौँ भन्दाखेरि tan A tan C into one। Job tan C into one हुन्छ नि, त्यतिखेर प्लस टेन सी आएको छ। Obviously we can see, एकछिन है, we can C यहाँ टेन सी आएको छ। त्यो पछि फेरि टेन सीले tan A dot tan बीलाई मल्टिप्लाई गर्दा tan A dot tan B dot tan C यो पार्ट आएको छ। ओके, त्यसरी नै तल पनि हामीले 1 minus tan A tan B dot छ, त्यसले चाहिँ यदि हामीले यो वानसँग मल्टिप्लाई गऱ्यौँ भने कति आउँछ भन्दाखेरि 1 minus tan A dot tan B हो। त्यहाँदेखि minus tan A plus tan B छ, त्यसको यहाँ छेउमा tan C as it is छँदैछ। सो माथिको टर्मलाई र यो टर्म क्यान्सल भई हुन पुग्छ। त्यही भएर माथि बस्छ tan A tan B dot tan C र त्यसकै यो प्रडक्टमा, एन्ड तल बस्छ हाम्रो 1 minus tan A tan B र जुन यो टेन सी छ, त्यसले हामीले यदि अपरेट गरिदियौँ भने यहाँ minus tan A tan C आउँछ, किनकि माइनस साइन छ। फेरि एगेन टेन सीले यसलाई मल्टिप्लाई गर्दा minus tan C dot tan A, simple छ। ओके, यो टर्म चाहिँ यति भएको हो र यो टर्म चाहिँ यति यो लाइनमा आएको है त। सो केही गरेको होइन यहाँनिर, जस्ट यो टेन सीले यो कुरालाई अपरेट गरेको, टेन सीले भन्दा पनि माइनस टेन सीले, किनकि यो टेन सी र माइनस वान यहाँ छ, यसले बेसिकली यसलाई मल्टिप्लाई गर्छ। ओके, सो यसरी हामीले यो फिनिस गर्न सक्छौँ।